दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसलाई नेपाली जनताहरूले झन्डै 2/3 मत दिए, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपामा अहिले किचलो सुरु भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ, प्रदेशका मुख्यमन्त्री विरुद्धमा अविश्वासको प्रस्ताव दायर भएको छ। त्यो पनि माओवादीले नेतृत्व गरेको जुन चाहिँ प्रदेश छ कर्णाली प्रदेश, त्यहाँका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध कसले मुद्दा हाल्यो, कसले अविश्वासको प्रस्ताव हाल्यो भन्दाखेरि सरासर तपाईहरुले देख्न सक्नुहुन्छ, सरासर त्यहाँ पूर्व एमालेका सांसदहरूले मुद्दा हालेका छन्। यसको मतलब नेपाल कम्युनिस्ट पार्टी नेकपामा केपी ओलीकै निर्देशनमा त्यहाँ जसको नेतृत्वमा महेन्द्र बहादुर शाही मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको छ, त्यसका चाहिँ नायिके सांसद केपी ओलीका प्रिय पात्र हुन्। हिजो उनी माधव कुमार नेपाल पक्षका थिए, अहिले केपी ओली पक्षका छन् र अहिले तिनै केपी ओलीका मण्डलीहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको पूर्व माओवादीलाई सिद्धाउनको लागि विभिन्न अभियान चलाएका छन् र यसको सङ्केत प्रचण्डलाई दिएका छन् कि मुख्यमन्त्री शाही विरुद्ध अहिले अविश्वासको प्रस्ताव दर्ता हुनु भनेको यो प्रचण्डको लागि झड्का हो, यो प्रचण्ड विरुद्धको षड्यन्त्र हो। किन षड्यन्त्र हो हामी तपाईहरुलाई खुलस्त भन्न चाहन्छौँ। कसरी षड्यन्त्र हो हामी तपाईहरुलाई जस्ताको तस्तै पर्दा पछाडिको खेल के भइरहेको छ त्यसको हामी तपाईहरुलाई जस्ताको तस्तै भन्न चाहन्छौँ, जस्ताको तस्तै सार्वजनिक गर्न चाहन्छौँ। महेन्द्र शाही भनेका पूर्व माओवादीका लिडर हुन् र त्यहाँका कर्णाली प्रदेशका मुख्यमन्त्री हुन्। अहिले तपाईँले देख्न सक्नुहुन्छ महेन्द्र शाही विरुद्ध कसले मुद्दा हाले अथवा कसले अविश्वासको प्रस्ताव ल्याए, उनलाई चाहिँ हटाउनका लागि चलखेल गरे भन्दाखेरि केपी ओली गुटका सांसदहरू चाहिँ त्यहाँ लागेका छन् र पूर्व एमाले, विशेष गरी पूर्व एमालेका सबैभन्दा धेरै त्यहाँ चाहिँ 18 जना मध्ये अविश्वासको प्रस्ताव ल्याउने 18 जना मध्येमा 15 जना पूर्व एमालेका छन् र 3 जना पूर्व माओवादीका छन्। यसरी महेन्द्र शाही विरुद्ध जुन चाहिँ एउटा आक्रमण भएको छ, त्यो आक्रमण वास्तवमा महेन्द्र शाही विरुद्धको त्यो आक्रमण होइन। त्यो आक्रमण भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष प्रचण्ड विरुद्धको आक्रमण हो। तपाईहरुले नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन वाम गठबन्धनदेखि अहिलेसम्मको एकीकृत पार्टी बन्दासम्मको चाहिँ अवस्था तपाईहरुले हेर्नुभयो भने तपाईहरुले के पाउनुहुन्छ भन्दाखेरि 60-40 को भागभण्डा छ। किन 50-50 गरिएन अथवा त्यो पहिला चाहिँ 70-30 को कुनै कुरा आयो, पछि चाहिँ 60-40 को कुरामा सहमत भयो र 60-40 गरियो। किन यस्तो गरियो भन्दाखेरि केपी ओलीको यो बठाइ थियो। केपी ओलीले हरेक कुरामा बहुमतको निर्णय गर्ने र पूर्व एमालेहरू सबै एकीकृत भयो भने पूर्व माओवादीहरूलाई सिद्धाउन सकिन्छ भन्ने हिसाबले बहुमतका हिसाबले मूल्याङ्कन गरेर 60-40 को भागबण्डा लगाइदिएको थियो र अहिले त्यही 60-40 को भागबण्डाका कारणले गर्दाखेरि कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्धमा अविश्वासको प्रस्ताव आएको छ। त्यो पनि केपी ओलीकै निर्देशनमा आएको छ, त्यो पनि केपी ओलीकै सक्रियतामा आएको छ। र यो चाहिँ सक्रियता महेन्द्र बहादुर शाहीमाथिको चाहिँ यो आक्रमण, महेन्द्र बहादुर शाहीमाथिको यो अविश्वासको प्रस्ताव भनेको अहिलेका कार्यकारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डमाथिको आक्रमण हो र यो आक्रमणलाई अब नेपाल कम्युनिस्ट पार्टी नेकपामा उथलपुथल हुनेवाला छ। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको भविष्य डामाडोल हुनेवाला छ। किन हुनेवाला छ भन्दाखेरि यस्तै अविश्वासको प्रस्ताव हाल्दै जाने हो भने अब बागमती प्रदेशका मन्त्री मुख्यमन्त्री डोरमणि पौडेलका विरुद्धमा पनि अब अविश्वासको प्रस्ताव आउनेवाला छ। उनी एमालेकै हुन्, तर तिनलाई पनि त्यहाँ सिद्धाउनेवाला छन् र यसरी नै गण्डकी प्रदेशमा पनि नआउला भन्न सकिन्न। यसरी विभिन्न मन्त्रालय जुन चाहिँ मुख्यमन्त्रीहरू छन् उनीहरूको चाहिँ 6वटा 7वटा प्रदेश मध्येमा 6वटा प्रदेशमा चाहिँ नेकपाको चाहिँ बहुमतको सरकार छ, मुख्यमन्त्रीहरू छन्। अब यी मुख्यमन्त्रीहरू विरुद्धमा जुन जुन केपी ओलीका विरुद्धमा बोलिरहेका छन्, जुन जुन केपी ओलीका गतिविधिहरूलाई अनिच्छा गरेका छन्, रुचाएका छैनन्, ती मुख्यमन्त्री विरुद्धमा अब प्रहार सुरु भएको छ। यो प्रहारले नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिलेको जुन चाहिँ सहमति सहकार्यको चाहिँ एउटा चाहिँ म्यान्डेट थियो, एजेन्डा थियो, अब यसलाई तिलाञ्जली दिएको छ। यदि प्रचण्डले चाहेको भए, यदि माधव कुमार नेपालले चाहेको भए हिजो केपी ओलीलाई बहुमतको आधारमा, बहुमतको बलमा केपी ओलीलाई प्रधानमन्त्रीको पदबाट, कुर्सीबाट र नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षको कुर्सीबाट हटाउन सक्थे, क्लियर कट गरेर पत्ता साफ गर्न सक्थे। तर बहुमतको आडमा प्रचण्ड जान चाहेनन्, माधव कुमार नेपाल, झलनाथ खनालहरू जान चाहेनन्। तर अहिले बहुमतको आडमा केपी ओलीले प्रदेशबाट राजनीति सुरु गरेका छन्। केपी ओलीले प्रदेशबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको, त्यो पनि पूर्व माओवादीका मुख्यमन्त्रीबाट आक्रमण सुरु गरेका छन् र महेन्द्र बहादुर शाहीमाथि आक्रमण भएको छ। र यो आक्रमणले के सङ्केत दिएको छ भन्दाखेरि अब केपी ओलीले प्रचण्डमाथि निशाना बनाएका छन् र प्रचण्डलाई सिद्धाउनको लागि अब बहुमतकै आधारमा यसरी नै दलालीकरण गर्दैछन्, यसरी नै अब चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई भद्रगोल बनाउँदैछन्। किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्डहरूको चाहिँ एउटा चाहिँ पार्टी हो, प्रचण्डको यो चाहिँ यो अभियानको पार्टी हो र यसमा केपी ओलीको चाहिँ अनिच्छा छ। किनकि केपी ओली नै यो पार्टी एकीकृत हुँदाखेरि उनी सत्तामा थिए र उनी सत्तामा बस्नको लागि जुनैसुकै हरकत गर्न पनि सक्छन्। हिजो यही पार्टी फुटाउनको लागि अध्यादेश ल्याउने व्यक्तिको स्वयं प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष केपी ओली नै हो। र अहिले मुख्यमन्त्री विरुद्धमा महाअभियोग अथवा अविश्वासको प्रस्ताव ल्याउने व्यक्ति को हो भन्दाखेरि यही केपी ओलीका चाहिँ मान्छेहरू हुन्, यही केपी ओलीकै योजनामा ल्याइएको कुरा हो। त्यसैले सरासर तपाईँहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो अब हिजो चाहिँ 60-40 को भागभण्डा थियो, हिजो 60-40 भागभण्डाका कारण अब नेपाल कम्युनिस्ट पार्टी नेकपामा पूर्व माओवादीहरूको भविष्य अन्यल छ, पूर्व माओवादीमाथि चाहिँ एउटा अन्याय हुँदैछ, पूर्व माओवादीमाथि एउटा चाहिँ अब केपी ओलीको एउटा चाहिँ गुटले षड्यन्त्र गर्दैछ। किनकि केपी ओली गुटले अहिले पूर्व माओवादीहरू चाहिँ अहिले एकीकृत हुँदैछन्, पूर्व माओवादीहरू मजबुत हुँदैछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सत्ता अहिले चाहिँ पूर्व माओवादीहरूको कब्जामा पुग्दैछ। किनकि प्रचण्डले केपी ओलीले जे भन्यो त्यही मान्नुपर्ने स्थितिमा ल्याइदिएका छन्, प्रचण्डले केपी ओलीलाई ठेगान लगाइदिएका छन् र हरेक निर्णयमा केपी ओलीले प्रचण्डलाई स्वीकृति दिनुपर्ने अवस्था नेपाल कम्युनिस्ट पार्टी नेकपाको मोडालिटी म्यान्डेट तयार भएको छ। तर यो स्वीकार गर्न केपी ओली चाहँदैनन्। यो स्वीकार गर्दा आफ्नो अस्तित्व समाप्त हुन्छ, आफ्नो गुटको अस्तित्व समाप्त हुन्छ भन्ने केपी ओलीको भ्रम छ। केपी ओलीमा चाहिँ त्यो चाहिँ टेन्सन छ। त्यस कारणले गर्दाखेरि उनले आफ्नो बल, आफ्नो गुटको शक्ति एकीकृत गर्नको लागि, पूर्व एमालेहरूलाई एकीकृत गर्नको लागि विभिन्न योजनाहरू ल्याएका छन्। हिजो वामदेवलाई फकाए, बलिको बोका बनाए, आफू प्रधानमन्त्री भए। हिजो चाहिँ त्यति बेलाको तत्कालीन एमालेको अध्यक्ष बने केपी ओली, तर वामदेव हिजोदेखि आजसम्म न त पार्टीको अध्यक्ष बन्न सकेका छन्, न त प्रधानमन्त्री बन्न सकेका छन्। यहाँ तक कि अहिले त फेरि चाहिँ मन्त्री बन्छु भन्दा पनि उनलाई सर्वोच्च अदालतमा मुद्दा हाल्न लगाएर उनलाई सर्वोच्चमा चाहिँ वादी प्रतिवादी बनाइएको छ। यो सबै केपी ओलीको डिजाइन हो, यो सबै केपी ओलीको डिजाइन हो। जसले केपी ओलीको विरुद्धमा बोल्छ, जसले केपी ओलीलाई रुचाउँदैन, जसले केपी ओलीको भण्डाफोर गर्छ, त्यस्ता व्यक्तिहरूलाई अहिले छानी छानी गनी गनी प्रहार गर्न थालिएको छ। र अहिले यो महेन्द्र बहादुर शाहीमाथिको प्रहार यो प्रचण्डमाथिको प्रहार हो, यो पूर्व माओवादीमाथिको प्रहार हो। अब पूर्व माओवादीभित्रका पनि जुन केपी ओलीको पक्षमा छन्, जुन केपी ओलीले भनेको मान्छन्, जुन केपी ओलीले जे भन्यो त्यही हस् महाराज भन्छन्, तिनीहरूलाई welcome छ, अरूलाई साफ गरिनेछ। तपाईँहरूले अहिले पनि मन्त्रीमण्डलको चाहिँ पुनर्गठनका कुराहरू हेर्न सक्नुहुन्छ। मन्त्रीमण्डल पुनर्गठनका विषयमा पनि अहिले यही कुरा आएको छ र यो केपी ओलीको षड्यन्त्र हो। र अब यस्तै कुरा बहुमतका कुरामा निर्णय गर्ने हो भने अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको चैतमा महाधिवेशन हुन्छ, एकात्मक महाधिवेशन भनिएको छ, यो हुनेवाला छैन। यस्तै पारा हो भने चैतमा महाधिवेशन के, चैतसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपाका वास्तवमा सदस्यहरू कति छन् भन्ने कुरा पनि यो चाहिँ तथ्याङ्क आउन गाह्रो छ। र यो केपी ओलीको सबै डिजाइन हो, केपी ओलीको सबै षड्यन्त्र हो। यो केपी ओलीले वास्तवमा यिनले सङ्घीयता पनि रुचाएका छैनन्। यो सङ्घीयता विरोधी नेता केपी ओली नै हुन्। हिजो चाहिँ बहिर्गाडमा चढेर अमेरिका पुगिँदैन भनेर सङ्घीयतामाथि प्रहार गर्ने, भाषण गर्ने व्यक्ति पनि अहिले स्वयं प्रधानमन्त्री छन्। जुन सङ्घीयताले ल्याएको, जुन सङ्घीय गणतन्त्र नेपालको सङ्घीयता बमोजिमको मोडालिटीमा तयार भएको संविधानले प्राप्त गरेको कुर्सीमा उनले प्रधानमन्त्रीको आसनमा बसिरहेका छन् र दम्भ देखाइदिइरहेका छन्, घमण्ड देखाइरहेका छन्। सडकमा नागरिकहरू भोकभोकै छन्, सडकमा मजदुरहरू भोकभोकै छन्। अहिले देश चौपट छ, अर्थतन्त्र चौपट छ, तर केपी ओली मस्त निद्रामा छन्। केपी ओली आफ्नै गुटका मान्छेहरू, आफ्नै आसेपासेहरूलाई नियुक्ति गर्नको लागि उनी विभिन्न चाहिँ कामहरू हत्कण्ड गरिरहेका छन्। तपाईँहरू आफ्नै पास आफ्नै सचिवालयका सदस्यहरूका भाइ, ससुरो, बुहारी, छोरो, नातिहरूलाई अहिले चाहिँ विभिन्न पदहरूमा, विभिन्न सर्वोच्च निकायहरूमा नियुक्ति गर्ने कामहरू केपी ओली सरकारले गरेको छ। वास्तवमा यो केपी ओली सरकार नातावाद, कृपावादबाट चलेको छ। यो सरकार नेपाली जनताहरूको म्यान्डेट अनुसार तयार भएको सरकार हो। वास्तवमा केपी ओलीलाई नेपाली जनताहरूले कि प्रधानमन्त्री बन्नको लागि चाहिँ यत्रो दुई तिहाईको बहुमत दिएका होइनन्, यो चाहिँ पार्टीलाई दिएका छन्। तर पार्टीले नेपाली जनताहरूको आकांक्षा अनुसार दुई तिहाईको बहुमत उनीहरूले लिडर छाने र केपी ओलीलाई प्रधानमन्त्री बनाए। तर दुःखको कुरा, आज केपी ओलीले नेपाली जनताप्रति एउटा बेइमानी गरेका छन्, नेपालको संविधानमा प्राप्त हक अधिकारलाई कुण्ठित गरेका छन् र नेपाली जनताहरूको मौलिक अधिकारहरूलाई पनि कुण्ठित गरेको अवस्था छ। र यो केपी ओलीको सरकारको अहिलेको तपाईँहरूले कामहरू हेर्न सक्नुहुन्छ, भ्रष्टाचार गर्दै गर्दिन भनेको छ, भित्र भित्रबाट भ्रष्टाचार गरेको छ, भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, देशभरि बलात्कारका घटनाहरू बढेका छन्, देशभरि चाहिँ सङ्कटकालको चाहिँ स्वास्थ्य सङ्कटकाल भइरहेको छ। तर केपी ओली सरकार मस्त निद्रामा बसेको छ र केपी ओली सरकार आफ्नै नेता कार्यकर्ताहरूको चाहिँ आफ्नै गुटका नेता कार्यकर्ताहरू भर्ती गर्न व्यस्तै छ। अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा आफैभित्रको चाहिँ एउटा पार्टी पुनर्गठन अथवा आफैभित्रको चाहिँ पार्टी एकता मिलाउनको लागि पदीय भागभण्डामा लिप्त छ। त्यसैले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई हिजो जनताहरूले म्यान्डेट दिए, जसरी 62-63को जनआन्दोलनपछि प्राप्त चाहिँ उपलब्धि र सोही अनुसार राजाको चाहिँ ढले, त्यसपछि चाहिँ राजतन्त्र ढल्यो र राजतन्त्र ढलेपछि जसरी चाहिँ आम निर्वाचन भयो, त्यो आम निर्वाचनमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी, माओवादी एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादीलाई जुन आस्था जुन भरोसा गरेर नेपाली जनताहरूले म्यान्डेट दिए र चाहिँ झन्डै दुई तिहाईको बहुमत दिए, तर त्यो माओवादीले न त आफ्नो काम गर्न सक्यो, न त त्यो म्यान्डेट अनुसारको काम गर्न सक्यो, न त संविधान बनाउन सक्यो र आफैभित्र द्वन्द्व गरेर माओवादी फुट्दै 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 गयो र जसले गर्दाखेरि सारा 10 वर्ष जनयुद्ध, 65-63को जनआन्दोलन, त्यसपछिका उपलब्धिहरू समाप्त हुनेतिर लागे। यसले गर्दाखेरि नेपाली जनताहरूले त्यति बेलाको तत्कालीन एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई पहिलोबाट दोस्रो बनाइदिए, दोस्रोबाट तेस्रो बनाइदिए। अहिले अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको हालत पनि यही हुनेछ। तर विचार होस्, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अब सिधै दोस्रो होइन, अब सिधै तेस्रो हुनेवाला छ। किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना चाहिँ क्रियाशील सदस्यहरू 8 लाख छन् भनेको छ, तर नेपाली जनताहरू 1.75 करोड छन्। अब 2.75 करोडको शक्ति कति हुन्छ, त्यसबाट 8 लाख घटाइदियो, बाँकी शक्ति नेपाली जनताहरूको हातमा छ। अब ती नेपाली जनताहरूले केपी ओली सरकारको लागि मूल्याङ्कन गरिरहेका छन् र आम निर्वाचनमा अब मूल्य चुकाउनु पर्नेछ। केपी ओली सरकारको दम्बा तोडिनेछ, केपी ओली सरकारको घमण्ड तोडिनेछ र नेपाली जनताले वास्तवमै आफ्नो एउटा इमान्दार छवि भएको एउटा पार्टीलाई चयन गर्नेछ। यो चाहिँ भोलिका दिनका कुराहरू हुन्। तर अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो आन्तरिक विवाद, वास्तवमा यो आन्तरिक विवाद यो विवाद होइन, यो विवाद मात्रै के हो भन्दाखेरि यो चाहिँ प्रचण्डहरूलाई सिद्धाउने अथवा पूर्व माओवादीहरू, त्यो पनि प्रचण्डहरू जुन जसले केपी ओली विरुद्ध षड्यन्त्र रचेका छन्, केपी ओली विरुद्धमा खनिएका छन्, केपी ओलीको चाहिँ भ्रष्टाचार विरुद्ध बोलेका छन्, केपी ओलीको जुन दम्बा छ, केपी ओलीको जुन घमण्ड छ त्यस विरुद्धमा बोलेका छन्, जसले सिस्टमका कुरा गरेका छन्, तिनीहरूलाई सिद्धाउनको लागि अहिले मुख्यमन्त्रीबाट सुरु भएको छ, मुख्यमन्त्रीबाट प्रहार सुरु भएको छ, अविश्वासको प्रस्ताव सुरु भएको छ। यदि बहुमतकै कुरा गर्ने हो भने केपी ओलीलाई हटाउँदा हुन्छ, किनकि केपी ओली वास्तवमा अविश्वासको प्रस्ताव ल्याउन योग्य छन्, यिनलाई महाअभियोग लगाउन पनि योग्य छन्, किनकि नेपाली जनताको मौलिक अधिकार यिनले कुण्ठित गरेका छन्। यिनले विभिन्न अभियोग लगाउनुपर्छ, यिनले चाहिँ भ्रष्टाचारहरूलाई, भ्रष्टाचारी मन्त्रीहरूलाई यिनले संरक्षण गरेका छन्, पक्ष पोषण गरेका छन्, तिनीको वकालत गरेका छन्, बालुवाटार काण्डका व्यक्तिहरूलाई यिनले संरक्षण गरेका छन्, प्रेस सेक्युरिटी प्रेस खरिदका चाहिँ 70 करोडका चाहिँ डिलर गर्ने चाहिँ डिल गर्ने चाहिँ ती काण्डेहरूलाई यिनले चाहिँ संरक्षण गरेका छन्, आफ्नै घरमा लगेर चाहिँ छोरो सरावर पालेका छन्। यस्ता व्यक्ति वास्तवमा अविश्वासको प्रस्ताव ल्याउन, यस्ता व्यक्ति वास्तवमा महाअभियोग लाउनको लागि योग्य छन्। तर नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यसो गर्न सकेको छैन, बहुमतको निर्णय गर्न सकेको छैन। किनकि बहुमतको निर्णय गर्दाखेरि नेपाली जनताहरूले दिएको चाहिँ म्यान्डेट अनुसार बहुमतको निर्णय गर्दाखेरि फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्छ कि फेरि चाहिँ पूर्व एमाले पूर्व माओवादी भएर फेरि पूर्व पूर्व हुने हो कि हिजो चाहिँ पूर्व पूर्व भएका अहिले चाहिँ एकीकृत भएका छन्, फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपालकै नेपाल कम्युनिस्ट पार्टी नेकपामा फेरि एउटा चाहिँ फुटको लहर आउने हो कि भन्ने चिन्ताले गर्दाखेरि प्रचण्डहरूले यो अभियान चलाउन सकेका छैनन्। वास्तवमा भनियो भने सङ्घीयताको मर्म अनुसार, वास्तवमा भनियो भने नेपालीको चाहना अनुसार निर्वाचित कार्यकारी चाहिँ नियुक्ति गर्नुपर्छ। निर्वाचित कार्यकारी भयो भने मात्र यस्ता केपी मण्डलीहरूको चाहिँ शक्ति नाश गर्न सकिन्छ। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने केपी ओली जस्ता हरामहरूको, ओली जस्ता चाहिँ नरपिचासहरूको चाहिँ अन्त्य हुन्छ र नेपाली जनताहरूले वास्तवमा त्यो अनुसारको म्यान्डेट प्राप्त गर्छन् र नेपाली जनताहरूले आफ्नो हक सिधै मेरो नेता यो हो, मेरो राष्ट्रपति यो हो, मेरो प्रधानमन्त्री यो हो भनेर चुन्न पाउने व्यवस्था जबसम्म हुँदैन तबसम्म समाजवाद आउँदैन, तबसम्म यो कम्युनिस्ट होइन, यो कम्युनिस्टतिर लाउँछन्। यी नेताहरू कम्युनिस्टतिर लाउँछन्, आफ्ना आसेपासेहरूलाई चाहिँ यिनीहरूले चाहिँ संरक्षण गर्छन् र यसले गर्दा हत्यारा बलात्कारीहरूलाई पनि यिनीहरूले संरक्षण गर्छन्, भ्रष्टाचारीहरूलाई यिनीहरूले संरक्षण गर्छन्। अहिले डाक्टर गोविन्द केसी जस्ता, कुलमान घिसिङ जस्ता चाहिँ नेपालका चाहिँ शुभचिन्तकहरू, नेपालीहरूका चाहिँ इमान्दार चाहिँ नागरिक एउटा कर्मचारीहरूलाई जसरी चाहिँ केपी ओली सरकारले व्यवस्था गरेको छ, यसले पनि के सङ्केत गर्छ भने वास्तवमा नेपाली जनताप्रति यो केपी ओली सरकार इमान्दार छैन, केपी ओली सरकार नेपाली जनताप्रति वफादार छैन। यो वास्तवमा नेपालीहरूको जनताहरूको सरकार होइन, यो कम्युनिस्ट सरकार वास्तवमा यो कमाउने सरकार हो। यो आफ्नै आसेपासेहरूलाई संरक्षण गर्छ, यसले आफ्नै आसेपासेहरूलाई पक्षपोषण गर्छ र आफ्नै आसेपासेहरूको चाहिँ संरक्षण र पक्षपोषण गर्दै अगाडि बढेको छ भन्ने कुरा प्रश्न देखाएको छ। र यो महाअभियोग प्रचण्डतिरको सङ्केत हो, यसलाई चाहिँ तपाईँहरूले नभुल्नुहोला, यो चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा छ।